यशैयाको पुस्तक अध्याय 2। अन्तका दिनहरूमा परमप्रभुको भवनको पर्वत। पद 1। आमोसका छोरा यशैयाले यहूदा र यरूशलेमको विषयमा देखेको दर्शन रूपी वचन। 2। अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ, अनि सबै जातिहरू त्यसमा ओहिरिएर आउनेछन्। 3। अनि धेरै जाति जातिका मानिसहरू जान्नेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ। किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ। 4। अनि उहाँले जाति जातिका बीचमा न्याय गर्नुहुनेछ र धेरै जातिहरूलाई हप्काउनुहुनेछ, अनि तिनीहरूले आफ्ना तरवारहरू पिटेर फालीहरू र आफ्ना भालाहरू पिटेर हसियाहरू बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरोधमा तरवार उठाउने छैनन्, न त तिनीहरूले कहिले युद्ध विद्या सिक्नेछन्। परमप्रभुको दिन। पद 5। हे याकूबका घराना, आओ र हामी परमप्रभुको ज्योतिमा हिँडौँ। 6। किनभने तपाईले आफ्नो प्रजा याकूबको घरानालाई त्याग्नु भएको छ, किनकि तिनीहरू पूर्वका कुराले भरिएका छन्। पलिस्तीहरू झैँ जोखना हेर्नेहरू भएका हुन्छन् र परदेशीहरूका छोराछोरीहरूसँग थपडी मार्दछन्। 7। अनि तिनीहरूको देश चाँदी र सुनले भरिएको छ, न त तिनीहरूका धन सम्पत्तिको अन्त्य नै छ, अनि तिनीहरूका रथहरूको अन्त्य नै छ। 8। अनि तिनीहरूको देश मूर्तिहरूले भरिएको छ, तिनीहरू आफ्नै हातको कामलाई दण्डवत गर्छन्, जो तिनीहरूकै औँलाहरूले बनाएका हुन्। 9। अनि साधारण मानिस झुक्छ र ठूलो मानिस चाहिँ होच्याइन्छ, यसैले तिनीहरूलाई क्षमा नगर्नुहोस्। परमप्रभुको डरको कारणले साथै उहाँको प्रतापको सर्वश्रेष्ठताको कारणले तिमी चट्टानभित्र पस र माटोभित्र लुक। 11। मानिसका घमण्डले चढेका आँखाहरू होच्याइनेछन्, मानिसहरूको सेखी तल झारिनेछ, अनि त्यस दिन परमप्रभु मात्र उच्च पारिनुहुनेछ। 12। किनकि सेनाहरूका परमप्रभुको दिन हरेक घमण्डी र सेक्कीबाजीमाथि, हरेक तुजुकवालामाथि आइपर्नेछ, अनि त्यो तल झारिनेछ। 13। साथै लेबानोनका सबै अग्ला र उच्च देवदारहरूमाथि र बासानका सबै फ्लाटहरूमाथि। 14। अनि सबै अग्ला अग्ला पहाडहरूमाथि र सबै उठेका डाँडाहरूमाथि। 15। अनि हरेक उच्च धरहरामाथि र हरेक बलियो पर्खालमाथि। 16। अनि टार्सिसका सबै जनहरूमाथि र सबै मनोहर कारिगरीहरूमाथि आइपर्नेछ। 17। अनि मानिसको घमण्ड होच्याइनेछ र मानिसहरूको सेखी तल झारिनेछ, अनि त्यस दिन परमप्रभु मात्र उच्च पारिनुहुनेछ। 18। अनि उहाँ मूर्तिहरू बिल्कुलै मेटाउनुहुनेछ। 19। अनि पृथ्वीलाई डरलाग्दो गरी हल्लाउनलाई जब परमप्रभु उठ्नुहुन्छ, तब उहाँको डरको कारणले र उहाँको प्रतापको सर्वश्रेष्ठताको कारणले तिनीहरू चट्टानका गुफाहरूभित्र र माटोका तुलाहरूभित्र पस्नेछन्। 20। त्यस दिन मानिसले आफ्ना चाँदीका मूर्तिहरू र आफ्ना सुनका मूर्तिहरूलाई छुचुन्द्राहरू र चमेराहरूको अघि फालिदिनेछन्, जुन मूर्तिहरू तिनीहरूले दण्डवत गर्न आफ्ना निम्ति बनाएका थिए। 21। पृथ्वीलाई डरलाग्दो गरी हल्लाउनलाई जब परमप्रभु उठ्नुहुन्छ, तब उहाँको डरको कारणले र उहाँको प्रतापको सर्वश्रेष्ठताको कारणले चट्टानहरूका धादाहरूभित्र र पहराहरूका चिराहरूभित्र पस्नलाई मानिसले यसो गर्नेछ। 22। नाकमा सास भएको मानिसलाई छोडिदेऊ, किनकि त्यसको मूल्य के पो छ र?